घरबाट स्कुल जान्छु भनी स्कुलतिर लाग्थेँ, स्कुल चाहिँ होइन म गएर भट्टीतिर भाग्थेँ, गएर चुरोट माग्थेँ। बाहुनकी छोरीलाई हेर्दै मसँग मस्किँदो टसको टस्की त्यसको साइडमा गएर बस्थेँ। हल्का स्टाइल पारी मैले चुरोट पनि बाल्दिएँ, तिम्रो नाम के हो भनी हल्का गफ हान्दिएँ। उसको कुरा सुन्न सिधै रन्डीको बान रे देखाउँदै बस्छ हेर्न यहाँ नभएको यो सान के। यस्तो केटीसँग बोलेर नै के नै मिल्ला, गफ हान्छु भनेको त उल्टै भयो मेरो बिल्ला। यो झाँटीसँग बाँच्दा बाँच्दै घन्टी पनि लागेछ, ह्याप्पी डे माग्यो अनि स्कुलतिर भागेँ म। क्लास बाहिरबाट सोधेँ may I come in sir, त स्कुल किन ढिलो आइस त्यो त पहिला भन। छैन नि सर म त अरू बेला ढिलो स्कुल आएको, अहिले चाहिँ घरमा टाइ खोज्दा एकछिनमा साइको भएको, त्यही कारणले नै स्कुल आउन यति ढिलो भएको। मैले पनि बुझे कुरा रहेछ यति जाबो, छोड्दै यो कुरा आफ्नो सिटमा गएर बस। मैले पनि हुन्छ भने गएँ म त हस्, ट्याक्क बसेको थिएँ सबैसँग होमवर्क माग्यो, मसँग पनि माग्न लाग्थ्यो, ट्याक्क घन्टी लाग्यो। धन्न यो मेरो भाग्य आज कसो गरी बाँच्यो, घन्टी नलाग्यो भए स्योर हात खुट्टा नै बाँच्थ्यो। यस्तै मनमा चाहिँ कति मलाई डर लागिरहेको थियो, पढ्न त मन लाग्छ कापी किताब ल्याएको छैन, जसले चाहिँ भने पनि बाल साल लाग्दैन, म आफ्नै तालमा हिँड्छु भने लाज साथ छाड्दैन। त्यो कुरा गर्छु मैले सबै कुरा ठिक, केटीहरूसँग फोटो खिच्दै भन्दै बस्छु पिक, आफ्नै ताल हुन्छ भाइ केटा हुँ म खतरा, जे जे पनि गरिरहेको छु हेर्न ठिकै हो रे, मलाई कसैको मतलब छैन, आफ्नै तालमा हिँड्दै बस्ने, केटीको अघि पछि होइन केटी पछि हुने, म चाहिँ त्यो ठिक फेरि केटा अलिक क्रेजी छु म, ऱ्याप हान्दै बस्थेँ क्लासमा जहिले पनि फेल हुँदै, पढाइमा कति पास हुन त छैन मन, जिन्दगी यस्तै रहेछ पैसामा मात्र धन अड्केको छ मलाई बन्न खोज्छु चड्कनमा हेप पासको क्लास तँलाई दिन आउँछु घरमा। या।